सृजना कहिले मर्दैन,
कला कहिल्यै सकिँदैन।
सर्जकको सम्मान अनि स्रष्टाप्रति समर्पित
कार्यक्रम समर्पण
सप्तकोशी एफएममा।
समर्पण।
मरिजाने जिन्दगीलाई अजम्बरी ठान्नुहुन्न, आफू जस्तै सबैलाई जहीँ तहीँ मान्नुहुन्न। जति फाटे पनि यो मनलाई मिलाएर सिउनुपर्छ, एक बारको जिन्दगानी जसोतसो जिउनुपर्छ। हजार गल्ती हुन्छ यहाँ, सबै गल्ती गर्नुहुन्न, आफू जस्तै अरूलाई जहीँ तहीँ मान्नुहुन्न। यस्तै हुन्छ जिन्दगानी, कहिले आँधीहुरी चल्छ, आँधीहुरी चल्दा चल्दै छातीभित्र मुटु चल्छ। मनमा कुरा धेरै हुन्छ, सबै कुरा भन्नुहुन्न, आफू जस्तै अरूलाई जहीँ तहीँ मान्नुहुन्न, आफू जस्तै अरूलाई जहीँ तहीँ मान्नुहुन्न। पूर्वको रेडियो सप्तकोशी एफएम 90 मेगाहर्जको तरंगमा सदाझै प्रत्येक सोमबार बेलुकी 9 बजेदेखि 10 बजेसम्म यसै प्रहरको सन्नाटालाई चिर्दै तपाईको लागि बज्ने सर्जकप्रति समर्पित कार्यक्रम समर्पणको सांगीतिक दलानमा हार्दिक हार्दिक स्वागत गर्दै सप्रेम अभिवादन। तपाईको साथमा म लक्ष्मी रहेकी छु भने प्रविधिमा साथ दिइरहनु भएको छ प्राविधिक मित्र अशोक राजले भने अहिले यो कार्यक्रम तपाईसम्म पुर्याउनको लागि पुलको कार्य गर्दै हुनुहुन्छ प्राविधिक मित्र सरोज पौडेलले। समर्पण कार्यक्रम महिनाको पहिलो अंकमा तपाई श्रोता सर्जकले पठाउनु भएको तपाईको रचनाहरू, रचनाका संग्रहभित्रका सृजनाहरूलाई उठान गर्दै विभिन्न कलाकारको सुमधुर आवाजबद्ध गीतहरूको रसोस्वादन गराउनेछ भने तपाई स्वयंले यो कार्यक्रममा आएर आफ्नो रचनाहरू स्वयंले वाचन पनि गर्न सक्नुहुनेछ भने अन्य हप्ता भने सर्जकसँगको भलाकुसारीसँगै उहाँकै एकल सृजनाको रसोस्वादन गराउनेछ भने कहिले सर्जकका जीवनका आरोह अवरोहलाई परोक्ष रूपमा फर्केर हेर्दै उनै सर्जकका एकल सृजना तपाई सामु राख्नेछ भने यसरी आउने समर्पण कार्यक्रम तपाईलाई कस्तो लाग्छ, कस्तो भए अझ उत्तम हुनेछ, तपाईको सल्लाह सुझावको खाँचो छ यो कार्यक्रम समर्पणलाई। तपाईले हामीलाई पत्रचार गर्ने हाम्रो ठेगाना म कार्यक्रमको अन्तमा तपाईलाई अवश्य पनि बताउनेछु। आज हामी फाल्गुन 21 गते सोमबारको दिनमा रहेका छौं। आज भन्दा ठ्याक्कै अघिल्लो हप्ता यसै दिन फाल्गुन 14 गते सोमबार बेलुकी यो संसारबाट आफ्नो सृजनाहरू सांगीतिक फाँटलाई सुम्पेर सदाका लागि अस्ताउनुभएका भजन शिरोमणि भक्तराज आचार्यलाई कार्यक्रमभरि हामी सम्झँदै उहाँप्रति नै आजको समर्पण कार्यक्रम समर्पित रहनेछ। गीत संगीतको न भाषा हुन्छ न त सिमाना। त्यस्तै छिमेकी मुलुक भारतको सुप्रसिद्ध गजल गायक पद्मश्री पुरस्कार विजेता पंकज उधास पनि फागुन 14 गते सोमबार दिउँसो 11 बजे 72 वर्षको उमेरमा ब्रेन्स क्यान्डी अस्पतालमा अन्तिम सास फेर्नु भएको थियो। उहाँले पद्मश्री पुरस्कार मात्र पाउनु भएको छैन, उहाँले धेरै चर्चित गजलहरू गाउनुभएको थियो भने हिन्दी पप गीतहरू, हिन्दी चलचित्रका गीतहरू अनि नेपाली चलचित्रका गीतहरू पनि श्रोता दर्शक माझ पस्कनु भएको थियो। यसरी धेरै गजल, हिन्दी गीत, चलचित्रका गीतहरू, नेपाली गीतहरू गाएर दर्शक श्रोतालाई सुम्पेर परिवारजनलाई शोकमा पारेर सदाको लागि अस्ताउनु भएको छ पंकज उधास। उहाँको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। गीत संगीत क्षेत्रका तर सिमानाले र भाषाले छुट्याइएको दुई हस्ती कलाकारहरूलाई गत फाल्गुन 14 गते सोमबारले सदाको लागि आफ्नो गर्भमा लुकाएको छ। दुई वरिष्ठ संगीतकर्मीहरू भजन शिरोमणि भक्तराज आचार्य र वरिष्ठ गजल गायक पद्मश्री विजेता पंकज उधासप्रति श्रद्धाञ्जली स्वरूप पंकज उधास र कविता कृष्णमूर्तिको युगल आवाजमा रहेको गीत संकल्प चलचित्रबाट, यसमा सम्पूजित बास्कोटाको संगीत रहेको छ। यो गीत उहाँहरू दुवै संगीतकर्मी स्रष्टाहरूलाई श्रद्धाञ्जली स्वरूप समर्पण गर्न चाहन्छु।
अधुरो लाग्यो नसक्ने जङ्घारहरू छन्।
कसको भरोसामा बाँच्ने हो आज, कसको भरोसामा बाँच्ने हो आज।
सम्बन्ध हाम्रो अप्ठ्यारो लाग्यो, अधुरो लाग्यो, अपुरो लाग्यो, सम्झौता हाम्रो साँगुरो लाग्यो।
नमिल्दो लाग्यो, नखुल्दो लाग्यो, चिनारी हाम्रो धमिलो लाग्यो।
भुल्न नसक्ने घटनाहरू छन्, कहिले नमिट्ने तृष्णाहरू छन्। ओ
भुल्न नसक्ने घटनाहरू छन्, कहिले नमिट्ने तृष्णाहरू छन्।
कसको भरोसामा बाँच्ने हो आज, कसको भरोसामा बाँच्ने हो आज।
विवशता हाम्रो बोझिलो लाग्यो,
अधुरो लाग्यो।
नेपाली गीत संगीतको धरोहर भजन शिरोमणि भक्तराज आचार्यको जन्म धनकुटा कुरुले तेनुपामा विक्रम सम्वत 1999 साल असोज 16 गते बुबा बलभद्र आचार्य र आमा रेणुका देवीको कोखबाट भएको थियो। भक्तराज आचार्य 1.5 वर्षको उमेर हुँदा बुबा बलभद्र आचार्यको निधन भएपछि पुर्ख्यौली घर धनकुटाबाट कर्म खोज्दै आमासँग भारतको पश्चिम बंगालको डुवर्स पुगेर कर्ममा तल्लीन रहेको बेला आमा पनि कमजोर हुँदै गएपछि भक्तराज आचार्यको कम उमेरमै पारिवारिक दायित्व सम्हाल्नु परेको थियो। जस्तो सुकै विपत्ति आइलागे पनि संगीतप्रतिको उहाँको लगाम भने जारी नै रहेको थियो। भजन शिरोमणि भक्तराज आचार्यको बाल्यकाल डुवर्सको चिया बगान कालिम्पोङ गर्दै बितेको थियो भने त्यही डुवर्सको सेरोफेरोमा भक्तराज आचार्यको स्वर पनि निखारिएको थियो। सन् 1970को दशकमा दार्जीलिङका गायकहरू नेपाल आउने क्रममा भक्तराज आचार्य पनि नेपाल आउनुभएको थियो। सन् 1973 सालमा तदनुसार विक्रम सम्वत 2030 सालमा रेडियो नेपालले आयोजना गरेको अखिल नेपाल गीत प्रतियोगितामा स्वर्ण पदक जितेपछि आचार्यको गायन यात्राको थालनी भएको थियो। 31 वर्षे लक्का जवान नेपाल आएर रेडियो नेपालद्वारा आयोजित आधुनिक गीत प्रतियोगितामा अम्बर गुरुङको शब्द अनि संगीतमा होसियार यस बखत समयको मुखलाई बोलको गीत गाएर प्रतियोगितामा भाग लिएर विजेता बनेर स्वर्ण पदक प्राप्त गरेपछि उहाँको स्वरले न्याय पायो र आफ्नै जन्मभूमिमा बस्न थाल्नुभयो। त्यसपछि उहाँ डुवर्स कहिले फर्किनु भएन। आफ्नो जन्मभूमि नेपाल बसोबास गर्ने क्रममा विक्रम सम्वत 2032 सालमा सुशीलासँग लगनगाँठोमा बाँधेर विक्रम सम्वत 2033 साल माघ 27 गते ज्येष्ठ सुपुत्र सत्यराजको जन्म भएको थियो भने क्रमिक रूपमा विक्रम सम्वत 2035 साल पौष 12 गते अर्को सुपुत्र स्वरूपराज आचार्यको पनि जन्म भएको थियो। यसरी नेपाल आएर प्रतियोगितामा भाग लिएर प्रथम भएपछि रेडियो नेपालमा जागिरे हुनुभएको थियो। भक्तराज आचार्य भने यसरी रेडियो नेपालमा जागिरे जीवन दुई छोराहरू र धेरै गीतहरू रेकर्ड गराइसक्नु भएको थियो। उहाँले विक्रम सम्वत 2046 सालसम्ममा 450 गीत रेकर्ड गराइसक्नु भएको थियो भने 2 दर्जन गीत बाहेक सबै गीतहरू आफ्नै रचनामा तयार पार्नु भएको थियो र उहाँले धेरै जस्तो भजन गाउनुभएको थियो भने त्यसबाहेक आधुनिक गजल, राष्ट्रिय गीत, बालगीत लगायत कविता गायन र चलचित्रको पार्श्व गायनमा समेत उहाँले सक्रिय भूमिका निर्वाह गर्नुभएको थियो। उहाँले युगल गीतहरू भने 4वटामा मात्रै गाउनुभएको थियो। उहाँको चर्चित गीतहरूमध्ये मुटु जलिरहेछ यो मन गलिरहेछ, भक्तराज आचार्यको शब्द, संगीत र स्वरमा रहेको गीत तपाईको लागि समर्पण कार्यक्रमको अर्को कोसेली राख्दै उहाँप्रति नै श्रद्धासुमन स्वरूप यो गीत समर्पण गर्न चाहन्छु।
मुटु जलिरहेछ यो मन गलिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ, मुटु जलिरहेछ। मिलनका हरेक पलहरू मुटुभित्र कहीँ बसेछ, मिलनका हरेक पलहरू मुटुभित्र कहीँ बसेछ, विपनामै सपना देख्ने बानी मलाई परेछ, बानी मलाई परेछ, हुरी चलिरहेछ, घाउ दुखिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ, मुटु जलिरहेछ। तिम्रो मायाको न्यानोपनमा मेरो माया बाँचिदिएछ, तिम्रो मायाको न्यानोपनमा मेरो माया बाँचिदिएछ, तिम्रा ओठका मुस्कान सँगै मेरो हाँसो बिलाइदिएछ, मेरो हाँसो बिलाइदिएछ, जीवन ढलिरहेछ, व्यथा बढिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ, मुटु जलिरहेछ।
तपाईको साथमा म लक्ष्मी रहेको छु भने प्रविधिमा साथ दिइरहनु भएको छ प्राविधिक मित्र अशोक राजले। अनि यो कार्यक्रम तपाईसम्म पुर्याउनको लागि पुलको कार्य गर्दै हुनुहुन्छ प्राविधिक मित्र सरोज पौडेलले। आज हामी 2030 सालदेखि सुरु भएको गायन यात्रा 2046 सालसम्म मात्र टिक्न पुगेका भक्तराज आचार्यको जीवनसँगै उहाँप्रति श्रद्धासुमन स्वरूप यो कार्यक्रम समर्पण गरिरहेका छौं। विक्रम सम्वत 2046 सालका साँझमा बौद्धमा सांगीतिक हमला भएपछि भक्तराज आचार्यको टाउकोमा 100 भन्दा बढी टाँका मार्नु परेको थियो। त्यस यता लगभग उहाँको गायन यात्राको पूर्ण विराम नै भएको थियो। 2046 सालको मंसिरमा उनी बौद्धका गुण्डाहरूको आक्रमणमा परी सख्त घाइते भए र मस्तिष्कको शल्यक्रिया गर्नु पर्यो। शल्यक्रियापछि उहाँ लामो समय अर्धचेत अवस्थामा रहनुभयो। बिस्तारै पहिलेको अवस्थामा फर्किँदै गए पनि 2050 सालमा अर्को वज्रपात आइलाग्यो। 2048 सालदेखि उहाँको जिब्रोमा सानो खटिरो देखिएको थियो। 2 वर्षसम्म त्यो निको भएन। पछि चेक जाँच गराउँदा क्यान्सर पुष्टि भयो। नयाँ दिल्ली स्थित अल इन्डिया मेडिकल इन्स्टिच्युटमा लगेर उहाँको जिब्रो काटेर फालियो। पछि जर्मनीका लागि नेपालका तत्कालीन राजदूत नवल किशोर राईले भक्तराज आचार्यलाई जिब्रोको प्रत्यारोपणका लागि जर्मनीमा झिकाइए तापनि सफल हुन सकेन। एउटा गायकका लागि जिब्रो नै काटिनुको पीडा कति होला, त्यो जो कोहीले अनुमान गर्न सक्छ। समय क्रमसँगै उहाँका छोराहरू सत्यराज आचार्य र स्वरूपराज आचार्य गायनमा उदाउन थाले। त्यसपछि भक्तराज आचार्यले छोराहरूको स्वरमा आफूलाई पाउन थाल्नु भएको थियो। आफूहरूले संयोजन गरेको पुस्तकमा सत्यस्वरूपको भनाइ छ, बुबाले नै डोर्याएको संगीतको पथमा अहिले हामी अगाडि बढिरहेका छौं र सानैदेखि नै सुनेको उहाँको सुर ताललाई पछ्याइरहेका छौं। यद्यपि हामी उहाँ जस्तो कहिले हुन सकेनौं र सक्दैनौं, तर बुबाले सधैँ भन्नुहुन्थ्यो, तिमीहरूको सुर ज्ञान छैन है केटा हो, अलंकारहरूको अभ्यास गर र 12 सुर आरोह अवरोह गर। मलाई यी शब्दहरू चिन्नलाई 12 वर्ष लागेको थियो, सधैँ छोराहरूलाई भन्ने गर्नुहुन्थ्यो। भक्तराज आचार्यले भारतको इलाहाबादबाट संगीत प्रभाकर विमोच गर्नुभएको थियो। भक्तराज आचार्यको जीवनमाथि पनि आचार्य नामक चलचित्र पनि बनेको थियो। एकताका विक्रम सम्वत 2030 सालदेखि 46 सालसम्मको सांगीतिक यात्रामा करिब 450वटा गीत गाउनुभएको थियो भने उहाँले गाउनुभएका गीतहरूमध्ये 20-25वटा गीतहरू बाहेक आफ्नै संगीतहरू रहेको छ। उहाँलाई 2046 सालमा एउटा वज्रपात आइलाग्यो। उहाँमाथि काठमाडौँको बौद्धमा सांगीतिक हमला भएपछिको गायन यात्राले पूर्ण विराम पाएको थियो। त्योभन्दा नमिठो पल, नमिठो क्षण के होला? त्यो घटनाले नेपाली सांगीतिक क्षेत्रले एउटा बहुमूल्य प्रतिभाको आवाजलाई गुमाएको थियो र नेपाली सांगीतिक क्षेत्रमा अपूरणीय क्षति भएको थियो, जुन क्षति सानो तपस्या र लगामले पूरा गर्न सम्भव छैन। यस्तो कार्य कसैमाथि पनि नपरोस्। प्रेम अमर, प्रेमको मूल्य कहाँ छ? यो गीत नै उहाँको लागि अन्तिम गीत भएको थियो नेपाली संगीत इतिहासको कालखण्डमा। अब फेरि उहाँकै संगीत र स्वरमा रहेको गीत जति चोट दिन्छौ देऊ मायालु बोलको गीत, सुभाष चन्द्र ढुङ्गेलको शब्दमा रहेको गीत, तपाईको लागि यो गीत पस्कँदै भक्तराज आचार्यज्यूप्रति हार्दिक श्रद्धासुमन स्वरूप समर्पण गर्न चाहन्छु।
जति चोट दिन्छौ देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु। जति आँसु दिन्छौ देऊ मायालु, दुई आँखाबाट झार्नेछु। जति चोट दिन्छौ देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु। मुटुमा फुलेको तर तिम्रो नजरमा दोषीको श्रेय यो अभागीलाई मिलेछ। ठिकै छ मायालु, म तिम्रो नजरमा दोषी भएर बाँच्नेछु। जति आँसु दिन्छौ देऊ मायालु, दुई आँखाबाट झर्नेछु। जति चोट।
प्रेम अमर, प्रेमको मूल्य कहाँ छ बोलको गीत नै उहाँको अन्तिम गीत बनेर रहेको थियो 2046 सालमा। तर उहाँले 16 वर्ष मात्रै गीत गाए तापनि उहाँ धेरै पुरस्कारहरूबाट सम्मानित हुनुहुन्छ, पुरस्कृत हुनुहुन्छ। उहाँले भजन शिरोमणि सम्मान प्राप्त गर्नुभएको छ भने पद्मश्री पुरस्कार, गोर्खा दक्षिण बाहु त्रिशक्तिपट पहिलो, वीरेन्द्र ऐश्वर्य सेवा पदक, राष्ट्रिय प्रतिभा पुरस्कार, छिन्नलता पुरस्कार, राष्ट्रिय संगीत सम्मान 2075 जस्ता थुप्रै लाइफ टाइम अचिभमेन्ट अवार्डहरू पनि प्राप्त गर्नुभएको छ। सधैँ संगीतमा व्यस्त रहने भक्तराज आचार्यको 2050 सालपछि भने नितान्त भिन्न रहेको थियो। उहाँ त्यति बाहिर निस्कनु हुन्न थियो, कुनै सम्मान कार्यक्रममा पनि जान रुचाउनुहुन्न थियो। उहाँको दैनिकी सामान्य रहेको थियो। उहाँ घर वरिपरिको सरसफाई, आफ्नो नियमित कामहरूमै दिन बिताउनुहुन्थ्यो। कहिलेकाहीँ गीत संगीत पनि सुन्ने उहाँको बानी भए तापनि अहिलेका आधुनिक मानिने गायक र गीत भने उहाँको प्राथमिकतामा पर्दैनथ्यो। उहाँले गुलाम अली, शफकत अली खाँ आदिका गीत सुन्न मन पराउनुहुन्थ्यो। यसबाहेक उहाँको सपना पूरा गर्न लागि उहाँका दुई छोराहरू सत्यराज आचार्य र स्वरूपराज आचार्यलाई गीत संगीतको बारेमा ज्ञान दिनु पनि उहाँको दैनिकी थियो। सत्यस्वरूपका जुन गीत बजारमा आउँदथे ती गीतमा पहिले उहाँको सिग्नेचर भएर मात्र आउँदथे। भक्तराज आचार्यले आफ्नो संगीतमा करिब 400 गीत बाहेक अरूको संगीतमा 20-25 वटा मात्रै गाउनुभएको छ। भक्तराज आचार्यले संगीत र मेरो सम्बन्ध पानी र माछा झैं छ भन्ने गर्नुहुन्थ्यो। यी वाक्य डायरीमा लेखेर भक्तराज आचार्यले 2036 सालको कार्तिक 21 गते हस्ताक्षर गर्नुभएको थियो। विडम्बना, भक्तराज आचार्यले जीवनमा आफ्नो संगीतका करिब 400 गीत बाहेक अरूको संगीतमा 20-25 वटा मात्रै गाउनुभएको थियो। भक्तराज आचार्यले संगीत र मेरो सम्बन्ध पानी र माछा जस्तै छ, यी वाक्य डायरीमा लेखेर भक्तराज आचार्यले राखे तापनि 2046 साल भने उहाँ गीत संगीतबाट टाढिनु पर्यो उहाँको स्वास्थ्यले गर्दा। सत्यस्वरूपले लेखेका छन्, हजार सपनाहरूको माया लागेर आउँछ। 81 वर्षीय भक्तराज आचार्यले सोमबार यो धरती छाडेर जानुभयो। हजार सपनाहरूको माया मात्र होइन, छोराछोरीको माया, गीत संगीतको माया, आफन्तको माया सबै सबै छाडेर उहाँले यो संसार 81 वर्षको उमेरमा त्यागेर जानुभएको छ। हुन त सबै युवा पुस्ताले अनेक सपनाहरू साँचेर बाँचेका हुन्छन्। ती सपना पूरा हुन् वा नहुन्, हरेक युवालाई आफ्ना सपनाको माया हुन्छ। जब भक्तराजको स्वरमा हजार सपनाहरूको माया लागेर आउँछ बोलको गीत रेडियोबाट बज्न थाल्यो। यसलाई युवाहरूले आफ्नो लागि बनेको गीत ठानेका थिए। यस गीतबारे संगीतकार बुलु मुकारुङले भन्नुभएको थियो, यो गीत रेकर्ड गर्दा म स्वयं रेडियो नेपालको एउटा स्टुडियोमा एक म्युजिसियनका रूपमा काम गरेको थिएँ। अर्थात् रेडियो नेपालको वाद्यवादन हुनु त्यसबेला गौरवको विषय थियो। ईश्वर बल्लभको गीत अनि भक्तराज आचार्यको स्वर र संगीतमा रहेको यस गीतले नेपाली सुगम संगीतको मूल प्रवाहमा ठूलै उछाल ल्याउन सफल भएको थियो। अहिलेको भाषामा भन्ने हो भने यो गीत लोकप्रिय भएको थियो, अति चर्चित भएको थियो। बुलु मुकारुङको संगीतमा भक्तराज आचार्यले 7वटा गीत गाउनुभएको थियो। गायिका कुन्ती मोक्तानले बुलु मुकारुङको संगीतमा एउटा गीत मात्रै गाउँदथिन्। त्यस्ताका युगल गीत भने पनि गायकको हो भनेर बुलु मुकारुङले कुन्तीलाई भनेका थिएनन्। रेकर्डिङको दिन कुन्ती स्टुडियोमा पुगेको बेला बुलु मुकारुङले म्युजिक एरेन्ज गर्दा गर्दै भक्तराज आचार्य भित्र आएपछि कुन्ती मोक्तालाई सपना जस्तै लागेको थियो। पछि थाहा भयो भक्तराज आचार्यले असाध्यै गीत छानेर मात्रै गीत रेकर्ड गर्ने हुनाले उहाँ आउनुहुन्छ कि आउनुहुन्न भन्ने निश्चित नभएका कारणले गायकको नाम नभनेको थियो। यसरी कुन्ती मोक्तानसँग भक्तराज आचार्यले डुएट गीत गाउनुभएको थियो। त्यस्ताका 2045 सालमा रेकर्ड भएको कुन्ती र भक्तराज आचार्यले गाएको माया तिमलाई केही भन्न मन लाग्छ बोलको गीत लोकप्रिय रहेको थियो। बुलु मुकारुङका अनुसार त्यति बेला कुन्ती मोक्तानकी जेठी छोरी जन्मिएको भर्खर 4 महिना भएको थियो। भक्तराज आचार्यसँग गीत गाउने भन्दा कुन्ती मोक्तानलाई अलि दुविधा भएको भए तापनि, उहाँ अलिकति डराए तापनि पछि गएर आँट गरेर गीत गाउनुभएको थियो। तर बुलु मुकारुङले कुन्ती मोक्तान र भक्तराज आचार्यलाई छुट्टा छुट्टै घरमा गएर यो गीतको प्र्याक्टिस गराउनु भएको थियो। तर यो डुएट गीत गाउनुभन्दा अगाडि भक्तराज आचार्यबाट कुन्ती मोक्तानले प्रशंसा भने पाइसक्नु भएको थियो। गीत गाउने धोको हुँदाहुँदै गीत संगीतमा क्रमिक रूपमा सफलता प्राप्त गर्दा गर्दै अचानक सांगीतिक हमलामा पर्नुभयो। त्यस पछाडि अर्को वज्रपात जिब्रो काटिनु पर्यो। यसपछि त उहाँको जीवन एउटा पानी बिनाको माछा जस्तै भएको थियो। पानी र माछाको सम्बन्ध जति छ त्यति नै उहाँको लगामहरू गीत संगीतमा रहेको थियो। तर पछि गएर पानी बिनाको माछा जस्तै भएर बाँच्नु परेको थियो। तर अन्ततगत्ता 81 वर्षको उमेरमा यही 2080 साल फागुन 14 गते सोमबार सदाको लागि यो संसारबाट अस्ताउनुभएका भक्तराज आचार्यको आवाजबद्ध गीत तपाईको लागि राख्न चाहन्छु। अर्को सांगीतिक कोसेली जहाँ छन् बुद्धका आँखा, बमबहादुर थापा जितालीको शब्दमा भक्तराज आचार्यको संगीत अनि स्वरमा रहेको गीत तपाईको लागि राख्दै उहाँप्रति नै श्रद्धासुमन स्वरूप समर्पण गर्न चाहन्छु।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता जता। जहाँ छन् बुद्धका आँखा। माया नेपालको लाग्छ, नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जहाँ छन् बुद्धका आँखा।
सर्वोच्च शिखरबाट विश्व शान्ति सुनाउने, यही प्यारो मृत्तिका माथि पौरखी बनिकन पार्छु यो चाहना पूर्ण गरी देह समर्पण। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता तता। जहाँ छन् बुद्धका आँखा।
तपाईको साथमा म लक्ष्मी रहेको छु भने प्रविधिमा साथ दिइरहनु भएको छ प्राविधिक मित्र अशोक राजले। अनि यो कार्यक्रम तपाईसम्म पुर्याउनको लागि पुलको कार्य गर्दै हुनुहुन्छ प्राविधिक मित्र सरोज पौडेलले। आज हामी विक्रम सम्वत 1999 साल असोज 16 गते जन्मिएर 81 वर्षको उमेरमा 2080 साल फाल्गुन 14 गते गत सोमबार यो संसारबाट अस्ताउनुभएका भक्तराज आचार्यज्यूप्रति श्रद्धा सुमन स्वरूप यो कार्यक्रम समर्पित गरिरहेका छौं। क्षेत्रप्रताप अधिकारीको शब्दमा भक्तराज आचार्यले अर्को राष्ट्रिय गीत पनि गाउनुभएको थियो, जहाँ छन् बुद्धका आँखा बाहेक उस्तै पानी बग्ने बोलको गीत। भक्तराज आचार्यको मुटु जलिरहेछ बोलको गीत सुनेपछि क्षेत्रप्रताप अधिकारीलाई एउटा रहरले पोल्न थालेको थियो, अर्थात् आफूले लेखेको गीत समकर्मी साथीको सुरिलो स्वरमा सजाउने रहर जागेको थियो। एक दिन रेडियो नेपालमा नातिकाजीले भक्तराज र क्षेत्रप्रतापको परिचय गराइदिए। पहिलो भेटमै क्षेत्रप्रताप अधिकारीले भक्तराज आचार्य सामु आफ्नो रहर राख्नुभयो। क्षेत्रप्रताप अधिकारीको रहरलाई भइहाल्छ भनेर भावुक भरोसामा भन्नुभएको थियो। त्यति बेला क्षेत्रप्रताप अधिकारीको उस्तै उस्तै पानी बग्ने बोलको गीत गोरखापत्र वा कुनै छापामा भर्खरै छापिएको थियो। यस गीतको एउटा अन्तरालाई लिएर केही गीतकार र समालोचकहरूले नकारात्मक टिप्पणी पनि गरेको थियो। विस्तारवादी सोचको दिवा स्वप्न तथा छरछिमेक चिडाउने प्रयास पनि भएको थियो भनेर पनि लाञ्छना लगाइएको थियो। आफूलाई राम्रो लागेको तर छिमेकीका खेतालाले नराम्रो मानेको गीत गाउन दिए स्वच्छ स्वर संगीतका स्रष्टा भक्तराज आचार्यलाई भन्ने विवाद पनि केही उठेको थियो। तर भक्तराज आचार्यले भयभरको सिप लगाएर स्वर संगीतले सजाउनु भएको थियो उक्त गीतलाई र रेडियोमा खुबै बजेको थियो यो राष्ट्रिय गीत। भक्तराज आचार्यलाई ठिमीको डबली परिवारले 2054 सालमा भजन शिरोमणि उपाधिबाट सम्मानित गरेको थियो भने मान्छेहरू भक्तराजलाई भजन शिरोमणि भनेर उहाँको बहुआयामिक र विशाल मना प्रवृत्तिलाई आध्यात्मिक साँगुरी भन्ज्याङमा खुम्च्याउन खोजिरहेका थिए। धेरै भजन गाए भन्दैमा एउटा भर्सटाइल गायकलाई भजन मण्डली नायक भन्न मिल्ला र भनेर टिप्पणी पनि गरिएको थियो। समुचित बास्कोटाका अनुसार भक्तराज आचार्य र स्वर सम्राट नारायण गोपाल बीच राष्ट्रिय नाचघरमा संगीतका विविध विषयमा गहकिला बहस भएको थियो र बहस पनि हुन्थे। शम्भुजित बास्कोटाले आफ्नो पुस्तकमा लेख्नुभएको थियो, भक्तराज आचार्य शास्त्रीय संगीतका असल पारखी हुन् भने नारायण गोपाल पनि त्यत्तिकै। भक्तराज आचार्यले गाउनुभएको जीवन भनौँ त घात छ, भक्तराजले गाउनुभएको यो गीतको पनि आफ्नै कथा रहेको छ। 41 सालतिरको एक साँझ कवि तथा गीतकार दिनेश अधिकारी संगीतकार दिव्य खालिङलाई भेट्न गएको बेला कुपन्डोल स्थित खालिङकै घरमा अथवा डेरामा त्यहाँ पुग्दा ढोका बन्द थियो। भक्तराज आचार्य भने त्यही कम्पाउन्डमा टहलिँदै हुनुहुन्थ्यो। भक्तराज र दिनेश दुवै दिव्यकै प्रतीक्षामा थिए। पट्यार लाग्दो प्रतीक्षाको पल काट्न उहाँहरू नजिकैको रेस्टुरेन्टमा चिया पिउन जानुभयो। जाँदै गर्दा बाटामा दिनेशले आफ्नो गीत पनि गाइदिन भक्तराजसँग अनुरोध गर्नुभएको थियो। शब्दहरू निकै चयन गरेर गाउने भक्तराज आचार्यको स्वभाव थियो। आफ्नो स्वभाव अनुसार स्पष्ट शब्दमा आफूसँग ख्यातिप्राप्त थुप्रै गीतहरूका गीत भएको कुरा बताउँदै म नयाँ नै भएको कारणले पनि हुन सक्छ एक किसिमले दिनेश अधिकारीको गीत गाउन इन्कार गर्नुभएको थियो भक्तराज आचार्यले। त्यति हुँदाहुँदै पनि दिनेश अधिकारीले आफूलाई कण्ठस्थ गीत लगत्तै सुनाउनुभयो, प्यार हो कि सपनाको व्यापार हो जिन्दगी। गीत सुनेपछि भक्तराज आचार्यले दिनेशलाई भने, यो गीत लेखेर मलाई दिनु। तर दिनेश अधिकारीले गीत भनेपछि दिनु भएन। दिनेश अधिकारी र भक्तराज आचार्य बीचको सामान्य गीतको कुराकानी गर्दा गर्दै बैतडी पुग्नुभएका दिनेश अधिकारी बैतडीबाट फर्केपछि 21 असार 42मा लेख्नुभएको गीत जीवन भनौँ त घात छ, मृत्यु भनौँ त सास छ बोलको गीत हुलाक मार्फत पठाएर यो गीत भक्तराज आचार्यलाई मन परेको र गीत पठाउन भनेपछि उक्त गीत पठाएपछि भक्तराज आचार्यले नर्बु छिरिङको संगीतमा 2 साउन 2043मा रेडियो नेपालमा रेकर्ड गराइएको थियो। यसरी धेरै कथा व्यथाहरू माझ संघर्ष गर्दा गर्दै धेरै गीतहरू गाउने, धेरै गीत संगीतमा आफूलाई समर्पित गर्ने मन हुँदा हुँदै पनि सांगीतिक हमलाबाट टाउको फुटेपछि दशा लागेको क्रम 2050 सालमा जिब्रो काटेपछि त गीत संगीतमा पूर्ण विराम लागेको थियो। त्यही पूर्ण विराम लागेको जीवन झण्डै 30 वर्षसम्म उकुस मुकुसेर बाँचेको थियो र आफ्नो गीत संगीत आफ्नो द्वय छोरा काबिल छोरा सत्यस्वरूपमा देख्नु भए तापनि आफू गीत संगीतमा पानी र माछा जस्तै भएको महसुस गरे तापनि पछि गएर पानी बिनाको माछा जस्तै छटपटिँदै रहनुको पीडा जो कोहीले पनि महसुस गर्न सकिन्छ। अन्ततगत 2080 साल यही फागुन 14 गते सोमबार सदाको लागि त्यो उकुस मुकुस, त्यो छटपटाहटको अन्त भएको थियो। हामी माझ वरिष्ठ संगीतकर्मी भजन शिरोमणि भक्तराज आचार्यको नश्वर शरीर नभए तापनि उहाँको योगदानहरू, उहाँका गीत संगीतहरू धेरै रहेका छन्। ती गीतहरूलाई सुनेर सधैँ बजाएर उहाँको आत्माको चिर शान्तिको कामना भने अवश्य पनि गर्न सकिन्छ। जीवन भनौँ त घात छ, दिनेश अधिकारीको शब्दमा भक्तराज आचार्यको संगीत र स्वरमा रहेको गीत तपाईँको लागि राख्दै उहाँप्रति नै श्रद्धासुमन स्वरूप समर्पित गर्न चाहन्छु।
जीवन भन्नु त घात छ, मृत्यु भन्नु त सास छ, दोधारमा बाँचौँ कति, दोधारमा बाँचौँ कति, हर गीतमा चित्कार छ, चित्कार छ, जीवन भन्नु त घात छ। न बास छ न आश छ, मान्छेहरूकै त्रास छ। न बास छ न आश छ, मान्छेहरूकै त्रास छ। जहाँ म खोज्छु उठौँ भनेर त्यही असारे भास छ। जीवन भन्नु त घात छ, मृत्यु भन्नु त सास छ, दोधारमा बाँचौँ कति, दोधारमा बाँचौँ कति, हर छ, जीवन भन्नु त घात छ। अँध्यारो छ, ओह्रालो छ, खेद्नेहरूकै लामो छ।
अहिलेसम्म हामी स्वर्गीय भक्तराज आचार्यको सम्झनामा रहँदै उहाँप्रति नै श्रद्धा सुमन स्वरूप समर्पित कार्यक्रम समर्पणको सांगीतिक सेरोफेरोमा रहेका थियौं। समर्पण कार्यक्रम महिनाको पहिलो अंकमा तपाई श्रोता सर्जकले पठाउनुभएका तपाईका रचनाहरू, गीत, गजल, कविता, मुक्तक, हाइकुहरू लिएर आउने गर्दछ भने अन्य हप्ता भने सर्जकसँग कहिले प्रत्यक्ष रूपमा कुराकानीमा रहँदै उनै सर्जकका सृजनाले कार्यक्रमलाई सिंगार्ने गर्दछ भने कहिले सर्जकका जीवनका आरोह अवरोहलाई परोक्ष रूपमा फर्केर हेर्ने गर्दछ। यसरी आउने समर्पण कार्यक्रम तपाईलाई कस्तो लाग्छ, कस्तो भए अझ स्तरीय बन्नेछ, तपाईको सल्लाह सुझावको खाँचो छ कार्यक्रम समर्पणलाई। हामीलाई पत्राचार गर्ने हाम्रो ठेगाना हो कार्यक्रम समर्पण, सप्तकोशी FM 90 megahertz, post box number 123, Itahari 8, Biratnagar line, Sunsari. तपाई प्रविधिबाट नजिक हुनुहुन्छ भने तपाईले हामीलाई इमेलबाट पनि आफ्नो सल्लाह सुझावहरू, आफ्नो रचनाहरू लेखेर छाड्न सक्नुहुनेछ। हाम्रो इमेल आइडी हो samarpan.laxmi@gmail.com। तपाईले समर्पण कार्यक्रमको फेसबुकको पानामा गएर पनि आफ्नो सल्लाह सुझावहरू, आफ्नो रचनाहरू लेखेर छाड्न सक्नुहुनेछ। यतिन्जेलसम्म यो कार्यक्रम सुनेर मलाई साथ दिनुभएकोमा तपाई सम्पूर्ण श्रोता मित्रलाई अनि प्रविधिमा साथ दिने मित्र अशोक राज र सरोज पौडेललाई धेरै धेरै धन्यवाद दिँदै तपाईको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै यही फागुन 14 गते सदाका लागि अस्ताउनुभएका वरिष्ठ संगीतकर्मी द्वय पंकज उदास र भक्तराज आचार्यलाई फेरि पनि हार्दिक श्रद्धासुमन स्वरूप उहाँहरूको आत्माको चिरशान्तिको कामना गर्दै भक्तराज आचार्यको स्वर अनि संगीतमा अमित श्रेष्ठको शब्दमा सागर छ गहभित्र चाहे म रोइदिन्छु बोलको गीत तपाईको लागि अन्तिम कोसेली छाड्दै म लक्ष्मी तपाईबाट बिदा हुन्छु। हवस् त, फेरि भेटौँला। नमस्कार, शुभरात्रि, शुभ सपना।
सागर छ गहभित्र, चाहे म रोइदिन्छु। सागर छ गहभित्र, चाहे म रोइदिन्छु। आधी छ छातीभित्र, खोजेमा बल्झिदिन्छु। सागर छ गहभित्र। पाषाण हृदय होइन मैले बोकी हिँडेको, पाषाण हृदय होइन मैले बोकी हिँडेको, सुम्पेको छु तिमीलाई म आफूसँग भएको। अधरको हाँसो निचोरी तिमीलाई दिइसकेछु। आधी छ छातीभित्र, खोजेमा बल्झिदिन्छु। सागर भित्र।
तिम्रो के के नपुगे जस्तो लाग्छ हेराइमा तिम्रो, के के नपुगे जस्तो मुटु दिएर तिमीलाई केही दिन मैले जस्तो। म भित्र पसेर हेर, म त खाली खाली भएछु, आधी छ छाती भित्र खोजेमा बल्झिदिन्छु सागर छ